पछिल्लो समय बैंक तथा हुन्डी कारोबारमा उपभोक्ताहरू ठगिएका थुप्रै उदाहरणहरू सार्वजनिक भएका छन्। प्रहरीले एटिएमबाट रकम निकाली ठगी गर्ने एउटा गिरोहलाई कारबाहीको दायरामा ल्याएको केही साता नपुग्दै काभ्रेको बनेपाबाट भने अर्कैको नागरिकताबाट आइएमई नम्बर बनाएर अवैध धन्दा चलाउँदै आएका एक व्यक्ति पक्राउ परेपछि आइएमईबाट हुने गरेको गैर कानुनी धन्दाको पर्दाफास भएको हो।
उहाँहरूले हामी यसरी ठगियौँ, अब पनौती बस्ने अनिल दुवालले यस्तो गर्यो भन्ने सम्बन्धमा यसको खोपासी गएर यसको घरमा, उहाँको घरमा जाँदाखेरि यो अनिल दुवाल एकदमै सोझो मान्छे पर्नुभयो। उहाँ एकदमै सोझो मान्छे, उसले गर्न सक्दैन भनेर सबैतिरबाट आइसकेपछि अब को छ त अनिल दुवाल भन्ने खोजीमा हामी लाग्यौँ अर्को अनिल दुवालको। त्यसको सम्बन्धमा हामीले बनेपास्थित आइएमई सेन्टरहरूमा खबर गऱ्यौँ। अब कुनै अनिल दुवाल आयो भने, अनिल दुवालको नामले कसैले पैसा झिक्न आउँछ भने प्रहरीलाई खबर गर्नुहोस्। त्यसपछि हिजो भर्खर उहाँ फेरि जानुभयो, अहिले बसन्त छेत्री फेरि गइसकेपछि आइएमईवालाले हामीलाई सूचना गर्यो, यसरी अनिल दुवालको नामले पुनः कुनै व्यक्ति लिन आउनुभएको छ, रकम ट्रान्ज्याक्सन गर्न आउनुभएको छ भन्ने कुरा आयो। त्यसपछि हामी गएर उहाँलाई पक्राउ।
इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी निरीक्षक अनिल घिमिरेको टोलीले मंगलबार तनहुँको श्यामघाका बसन्त बहादुर थापा छेत्रीलाई पक्राउ गरेपछि अर्कैको नागरिकताबाट आइएमई खाता खोली विभिन्न बहानामा ठगी हुँदै आएको खुलेको हो। प्रहरीका अनुसार छेत्रीले पनौतीका अनिल दुवाल, लमजुङका दीपक पराजुली, दोलखाका सुदर्शन थापा र मकवानपुरका विजय थापाको नागरिकताको फोटोकपी दुरुपयोग गरी आइएमई नम्बर लिँदै विदेश पठाइदिन्छु भन्दै ठगी गर्दै आएको देखिएको छ।
पैसा चाहिँ एकजना कोही साइलेन्ट व्यक्ति जसको चाहिँ त्यति परिचय नभएको तर नागरिकता भएको व्यक्तिलाई चाहिँ उसले पैसा हालिदिने, तर त्यो सम्पर्कमा नआउने र त्यो व्यक्तिको नागरिकता युज गरेर आफ्नो नजिकको मान्छे, अहिले चाहिँ उसको भाइ जो चाहिँ विदेशमा बसेको जीवन केसीको भाइ छ, उसले जीवन केसी बताउँछ तर रामबहादुर थापा छेत्री उसको नाम, लक्ष्मण थापा छेत्री हो, उसको भाइ बसन्तबहादुर छेत्री मार्फत पैसा झिक्ने गरेको देखियो।
अभियुक्त बसन्त बहादुर थापा छेत्रीको साथबाट नागरिकतासँगै दर्जनभन्दा बढी सिम कार्ड, पेन ड्राइभ र विभिन्न व्यक्तिका नाममा रहेको राहदानी तथा 30,000 भन्दा बढी रकम प्रहरीले बरामद गरेको छ। बुधबार पत्रकार सम्मेलन गर्दै बसन्त बहादुर थापालाई प्रहरीले ठगी र सरकारी कागजकृति अभियोगमा मुद्दा चलाउन लागेको डीएसपी नवीन राज राईले जानकारी दिए। प्रहरीका अनुसार इटहरीका जीवन केसीले इटहरीकै अरुणा कार्की मार्फत रसिया पठाउने भन्दै 6 जनासँग करोडौं रकम आइएमई मार्फत लिएका थिए। जीवनले रसिया पुर्याएका व्यक्तिहरू अलपत्र परेपछि अरुणालाई खोज्दै उनीहरूका आफन्त अरुणालाई भेट्न इटहरी पुगेका थिए। अरुणाले जीवन केसीले दिएको नागरिकता नम्बरमा पटक पटक रकम आइएमई मार्फत भुक्तानी दिँदै आएकी थिइन्। अलपत्र परेका परिवारहरूको तीव्र दबाव आएपछि आइएमई नम्बरमा भएको नागरिकताका आधारमा उनले काभ्रेका अनिल दुवाल भेट्टाइन् र अनिलले कहिले पनि आइएमई मार्फत रकमको कारोबार नगरेको बताए। अरुणा र पीडित पक्ष प्रहरीकोमा पुगे र अनिलकै नाममा केही रकम आइएमई गराए। आइएमई भएको रकम लिन बसन्त बनेपाको एक आइएमई सेन्टर पुगेका थिए। बसन्तले आइएमई भएको रकम लिन अनिलको नागरिकताको फोटोकपी निकाल्दै गर्दा प्रहरीले उनलाई पक्राउ गरेपछि अनिल दुवालको नागरिकतामा आइएमई खोली कारोबार गर्दै आएको कुरा खुलेको हो।
यो अहिले जुन अनिल दुवाल अननोन व्यक्तिको नामबाट जुन अनिल दुवालको नागरिकता युज गरेर ट्रान्जेक्सन भएको छ, यसको नामबाट 377 चोटि चाहिँ ट्रान्जेक्सन भएको अहिलेसम्मको अनुसन्धानबाट खुलेको छ। कति रकम लगभग 12-15 लाख चाहिँ झिकिएको भन्ने कुराहरू आएको छ। अब अनुसन्धानको क्रममा खुल्दै जाँदाखेरि त्योभन्दा बढी पनि रकम आउन सक्ने सम्भावना छ।
प्रहरीका अनुसार अरूकै नामबाट कारोबार गर्दा अवैध धन्दा चलाउन र कानूनबाट जोगिन सहज हुने भएकाले केही गिरोह अरूकै नागरिकता मार्फत विभिन्न खाले काम गर्दै आएका छन्। यसरी नागरिकताको फोटोकपी दुरुपयोग गर्दै विभिन्न खाले आपराधिक क्रियाकलाप एवं अवैध काम गर्दै आएका गिरोहको पहिचान गर्दै सचेत हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।